मेरो यो र्यापको शीर्षक छ पापी कोरिया। ल सुरु गर्छु म। आएको जस्तो लाग्छ हिजो हो कि अस्ति, सुरुमा त जबरजस्ती जति पछि उति मोज मस्ती, बिदा भयो कि त चाहिहाल्ने रक्सी, एकदम छाडा घरदेखि धेरै टाढा, न कसैको कर न कसैको डर, ओ मुला गिलास खाली भयो अर्को भर। झ्यापमा म त मलाई बालै भएन, 4 वर्ष बितेको त चालै भएन। यो कोरियाले पिउने बनायो मलाई कोरियाले, नसामा जिउने बनायो मलाई कोरियाले। कहिले सोजु मेच्छु, कहिले ब्ल्याक रेड, कहिले ककटेल, कहिले नेट, मुस्किलले एक हप्तामा भएको भेट हाम्रो भेट, रुममा पुग्दा जहिले नि लेट, अनि ह्याङ भएको बेला पालेले ल्याङ ल्याङ दिन्छ या होइन गेवा। यसरी नै दिन महिना गरी वर्ष बित्दै गयो, अनि झन्झन मेरो खर्च बढ्दै गयो। मध्यरातमा तरुनीको साथमा थाबाङ मोटेल रक्सीको तालमा, इथेपनको क्लब अनि क्यासिनोको खालमा, अस्ति थपेको सेलेन सबै अनसिन र बलाइनको चालमा, लोदरपत्तीको जालमा चुर्लुम्मै डुबे म त ख्याल ख्यालमा। पैसा जति रौसी र बौसीमै ठिक्कै भो, घर फर्किने बेलामा त गोजी रित्तै भो। यो कोरियाले जोगी बनायो मलाई कोरियाले, नसाको रोगी बनायो मलाई कोरियाले। भिजा पनि सकिनै थाल्दा, डे नाइटको कामले शरीर पुरा गाल्दा, सोचिरहेको थिएँ जानै पर्छ एकचोटि त सुगन बिहारी। त्यही बेलामा खबर पाएँ टाप कसिरे घरकी पियारी, घर गडेरी सबै निखारी, मलाई पारी भिखारी, म त भएछसँग कस्तो अचम्म, मलाई पर्नु पर्यो पिर, उड्यो सबै होस काप्यो शरीर, तिर्न अझै बाँकी थियो बेगर्दाको 10 लाख ऋण, भइसकेछ अब बेला घर जाने बेला, बाआमाले सोचे होलान् छोराले के ल्याइदेला, तर यहाँ आफ्नै झमेला, साथीभाइले पनि दिन छाडे साथ, खाने बेलामा त जोड्थे सबले हात, फेरि आयो बाजा बजाउँदै अर्को आपत्ति, तिर्नै पर्ने भयो अरे तास खेल्दाको सापट्टि, नत्र जेलमा हेर्दै भयो तैँले पारिस कस्तो खेलमा, आँधीहुरीको भेलमा जिउँदै तातो तेलमा, अब त अति भो म त सहनै सक्दिनँ, मर्छु बरु यो दुनियाँमा रहन सक्दिनँ। बन्द कोठामा एक्लै एक्लै चुरोट र रौसी समाउँदै, अझै पनि उस्तै नसामा रमाउँदै, तर आज मलाई नसाले भन्दा बढी दशाले घेरेर धागोले बेरेर म त संसारै छोडेर जाँदैछु, अन्तिम पटक सबैलाई यी हात जोडेर जाँदैछु। यो कोरियाले कायर बनायो मलाई कोरियाले, नसालको घायल बनायो मलाई कोरियाले, पिउने बनायो मलाई कोरियाले, नसामा जिउने बनायो मलाई कोरियाले, यो कोरियाले। धन्यवाद।